नेपाली कांग्रेसप्रति किन आक्रामक भए प्रधानमन्त्री प्रचण्ड? संसदमा बरबराउनु अघि देउबाको शरणमा पुगेका थिए गृहमन्त्री रवि लामिछाने। यस्तो छ भित्रभित्रको सेटिङ। षड्यन्त्रको तानाबानाबाट जितिरहेका केपी शर्मा ओली हारिरहेको लोकतन्त्र अब फुटाइने पालो कसको? पार्टी फुटाउनमा खप्पिस रवि लामिछानेदेखि प्रचण्ड समूहलाई ध्वस्त पार्ने ओलीको रणनीति। काठमाडौँ महानगरपालिकाले फोहोरका 4 गाडी पेरिस डाँडा पठाउन खोज्दा चालकहरू प्रहरीको फन्दामा। बालेन्द्र शाहले दिए सिंहदरबारलाई जलाइदिने चेतावनी। संघीय सरकारमा निकै ठुलो हलचल, बुझेर मात्रै पक्राउ गर्नुहोला भन्दै प्रचण्डलाई धम्की। पूर्व राजा ज्ञानेन्द्र शाहले गरे पाटन दरबारको अवलोकन र भ्रमण। यस्तो छ कार्यसूची। रवि लामिछानेमाथि संसदीय छानबिनको माग गर्दै राँके जुलुस प्रदर्शन। रविलाई चारतिरबाट चुनौतीका चाङ। गृहमन्त्री रवि लामिछानेलाई चुनौती दिँदै रामकुमारी झाँक्रीले लेखिन्, गगन थापा युवाहरूको राजनीतिक दृश्य हो, तपाई जस्तो सडकबाट आएको होइन, राजनीति गरेर आएको युवा हो गगन थापा। संसदीय छानबिन समिति के हो, काम कसरी हुन्छ, किन चाहदिनन् राख्न आफ्नो नाम रवि लामिछाने, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। गगनको बचाउ गर्दै रामकुमारी झाँक्री खनिन् रविमाथि। गृहमन्त्री लामिछाने पहिले नैतिकता पढाउँथे, अहिले भने नैतिकतामै अनुत्तीर्ण। कान्तिपुर विरुद्ध रवि लामिछानेको डिफेन्समा कैफियत, चोरको खुट्टा काट्छु भन्दा खुट्टा हटाए जस्तो। गगन कुमार थापालाई पक्राउ गर्न पूर्व गृहमन्त्री भीम रावलको माग भने नगरे रवि लामिछानेलाई बर्खास्त गरेर कारवाही गर्नुपर्छ। धनराज गुरुङको माग, रवि लामिछानेलाई अवहेलना मुद्दामा कारवाही होस्। चौथो पटक विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले दिए काङ्ग्रेसलाई यस्तो चेतावनी। 2084मा काङ्ग्रेसको हैसियत देखिनेवाला छ। गृहमन्त्रीको स्पष्टीकरण, मैले कसैलाई धम्काएको छैन, गृहमन्त्रीको पनि छानबिन हुन्छ, भुलेको छैन। र गगन कुमार थापा र रवि लामिछाने बीचको वाक युद्धले उग्र रूप लिँदै छैन साम्य हुने धारणा। यस्तो छ भित्र भित्रै रवि लामिछाने र गगन बीच एकअर्कालाई खुइलाउने रणनीति। काङ्ग्रेसले बोलायो केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै काँध हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका सचिव रामकुमारी झाँक्री नेपाली काङ्ग्रेस महामन्त्री गगन कुमार थापा युवाहरूको राजनीतिक आइकल भएको टिप्पणी गरेका छन्। हिजो सोमबार सामाजिक सञ्जाल मार्फत उनले गगनको बचाउ गर्दै रवि लामिछानेलाई चुनौती दिएकी हुन्। आइतबार प्रतिनिधि सभा बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गगन थापामाथि विभिन्न आक्षेप लगाएका थिए, तर त्यसलाई पुष्टि गर्न पनि रामकुमारी झाँक्रीले चुनौती दिएकी छन्। गगन थापामाथि लगाइएको आरोपको प्रमाणको भर स्वयं आरोप लगाउने रवि लामिछानेले पूरा गर्नुपर्छ, हेक्का रहोस्, उनले सामाजिक सञ्जालमा आक्रोश पोखेकी छन्। काङ्ग्रेस महामन्त्री गगन थापा आन्दोलनको नेता भएको भन्दै झाँक्रीले युवाहरूको राजनीतिक आइकनका रूपमा चित्रित गरेकी छन्। गगन थापा यो आन्दोलनको नेता हो, युवाहरूको राजनीतिक आइकन हो, आफ्नो सामर्थ्यले यो तहको नेता बनेको हो। सहकारी ठगी प्रकरणमा मुछिएका रासोपाका सभापति लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग गर्दै आइएको छ। महामन्त्री थापा विरुद्ध आक्रामक बनेपछि लामिछानेले आइतबार तल्लो स्तरमा उत्रिएर अभिव्यक्ति दिएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले ऐतिहासिक तथा सांस्कृतिक महत्व र पहिचान बोकेको ललितपुर स्थित पाटनको विभिन्न धार्मिक क्षेत्रहरूमा यात्रा गरेका छन्। हिजो सोमबार पूर्व राजा ज्ञानेन्द्र शाहले पाटन क्षेत्रमा पूजा तथा अवलोकन गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह तामझाम सहित एकाएक सडकमा निस्किएसँगै राजनीतिक दलहरूमा खैलाबैला मचिएको छ भने पूर्व राजा ज्ञानेन्द्र शाहको यतिखेर देश दौडा तीव्र गतिमा भएपछि 84मा ठूलो धक्का हुन सक्ने आकलन समेत गर्न थालिएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फोहोर उठाउने गाडी र कर्मचारीलाई प्रहरीले नियन्त्रणमा लिएपछि सिंहदरबार राजनीतिक दलको पार्टी कार्यालय र नेताका घरको फोहोर नउठाउने सनसनीपूर्ण चेतावनी दिएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेले फेरि अर्को स्टाटस लेखेका छन्। चालकहरू रिहाई भएको खबर पाउने बित्तिकै उनले फेसबुकमा स्टाटस लेख्दै आगामी दिनमा बुझेर मात्रै कदम चाल्न चेतावनी दिएका हुन्। उनले लेखेका छन्, फोहोरको गाडी चलाउने चालकलाई सरसम्मान छाडेको खबर पाएँ। जो कोहीले यति बुझ्नुहोला, पदमा तलमाथि होला, भूमिकामा तलमाथि होला, तर नियम कानुन र भूमिकामा बस्ने हरेक कर्मचारीको, हरेक महानगरवासीको आत्मसम्मान हुन्छ, त्यसमा कसैले सम्झौता गर्न पाइँदैन। काठमाडौँ महानगर यसमा संवेदनशील छ। अझ आफ्नो कर्तव्य निभाइरहेका आफ्ना कुनै पनि कर्मचारीलाई अनाहकमा अपमान महानगरले सहनेवाला छैन, बुझेर कदम चाल्नुहोस्। यसअघि उनले लेखेका थिए, भ्रष्टलाई समाउन सकेन, काठमाडौँमा फोहोर बोक्ने चार चालकलाई समायो सरकारले। जबसम्म ससम्मान चालकहरू रिहा हुन्नन्, सिंहदरबार लगायत सबै पार्टी कार्यालयको र नेताका घरको फोहोर उठ्दैन। को को जुन्ना आउने हो आए हुन्छ, कसैलाई बाँकी छाड्दैन भनेर चेतावनी दिएपछि एकाएक सङ्घ सरकार डराएर चारैजनालाई छाडिदिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकारले सहकारी पीडितलाई द्रुत गतिमा न्याय दिने बताएका छन्। संसद भवनबाट बाहिरिँदै गर्दा पत्रकारहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै लामिछानेले विषय केन्द्रित भएर समस्या समाधानमा लाग्ने बताएका हुन्। सरकारले चाँडै नै सहकारी पीडितहरूको न्यायका लागि द्रुत गतिमा काम गर्छ, उपप्रधानमन्त्री लामिछानेले भने। प्रमुख प्रतिपक्षले व्यक्ति केन्द्रित भनेर नाराबाजी गरिरहेको छ। हामी व्यक्ति केन्द्रित नभई विषय केन्द्रित भएर संवेदनशील रूपमा यसको समस्याको समाधानतिर लाग्छौँ। संसदीय छानबिन समिति बनाउने सहमति भइसकेपछि पनि नेपाली कांग्रेसले संसदीय छानबिन समितिको माग गरेर नाराबाजी गरेको उनको टिप्पणी छ। प्रमुख प्रतिपक्षले संसदीय समिति गठन गर भनेर नाराबाजी लगाएको सुनियो, हामी बसेर कार्यदल बनाइसकेको होइन र अझ त्यसमाथि गएर मैले अन्तर्राष्ट्रिय स्तरको बनाउने भए पनि हामीलाई सहभागी नगराई बनाउनुहोस् भनेको होइन, बनाउनु भयो त बनाउनु भएन। लामिछानेले भने गठन गर गठन गर भनेर मात्र हुन्छ, म पनि भन्छु संसदीय समिति गठन गर, सहकारी ठगलाई कारबाही गर भनेकै छौँ त हामीले। अहिले उनले आइतबारको संसद बैठकमा आफूले कसैलाई नधम्काएको भन्दै आफ्ना जस्तै आएका अरू समाचारमा संसदीय समिति बनाएर जाने हो त भनेर दृष्टान्त पेश गरेको टिप्पणी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी नेपाली कांग्रेसले कांग्रेस नेताहरूमाथि उपप्रधान एवं गृहमन्त्री लामिछानेले लगाएको आरोपको पुष्टि गरेर देखाउन चुनौती दिएको छ। सोमबार पत्रकार सम्मेलन गरी कांग्रेस प्रमुख सचेतक रमेश लेखकले यस्तो चुनौती दिएका हुन्। उनले नेपाल सरकारले राज्यका छानबिन गर्नुपर्ने, अनुसन्धान र अभियोजन गर्नुपर्ने अङ्गहरूलाई संयन्त्रलाई सहकारीका ठग जोगाउन दुरुपयोग गरेको आरोप समेत लगाए। उनले नेपाली कांग्रेसलाई र कांग्रेसका नेताहरूलाई लगाएको आरोप प्रमाणित गरेर देखाउन नसके परिणाम राम्रो नहुने चेतावनी दिएका छन्। उनले भनेका छन्, नेपाल सरकारले राज्यका छानबिन गर्नुपर्ने, अनुसन्धान र अभियोजन गर्नुपर्ने अङ्गहरूलाई संयन्त्रहरूलाई सहकारीका ठग जोगाउन दुरुपयोग गरेको छ। यो हाम्रो ठहर हो। उहाँले जसरी नेपाली कांग्रेसलाई र कांग्रेसका नेताहरूमाथि जसरी लालछना लगाउनु भयो, जसरी प्रश्न उठाउनु भएको छ, हामी चुनौती दिन चाहन्छौँ, चुनौतीपूर्वक भन्न चाहन्छौँ, तपाईँ छानबिन अनुसन्धान गर्नुहोस् र प्रमाणित गर्नुहोस्। सरकारको त्यो काम हो, प्रश्न सोध्ने काम होइन। सबै घटनाको छानबिन गरेर प्रमाणित गर्नुहोस्, चुनौती छ। तपाईँले यति धेरै लालछना लगाउनु भएको छ, यदि त्यो भोलिका दिनमा प्रमाणित गर्न सक्नु भएन भने के हुन्छ त्यो कुरा भोलिका दिनमा बेहोर्नु पर्ला। उनले सरकारको काममा प्रश्न सोध्ने नभई काम गर्ने भएको समेत बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभन देखाई विभिन्न देश पठाइदिन्छु भनी ठगी गरेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिराहास नगरपालिका 2 घर भई ललितपुर 7 बाटो बस्ने 32 वर्षीय धनेश्वर शाह, सप्तरी अर्गाइनसायर कृष्ण सौरण गाउँपालिका 3 घर भई ललितपुर इमाडोल बस्ने 37 वर्षीय सिकन्दर चौधरी र सिराहा गोलबजार नगरपालिका 6 घर भई काठमाडौँ महानगर बस्ने 42 वर्षीय भवेन्द्रनाथ तामाङ रहेका छन्। पक्राउमध्ये धनेश्वरले न्युजिल्यान्ड पठाइदिन्छु भन्दै 2 जना पीडितहरूबाट 20 लाख रुपियाँ, सिकन्दरले न्युजिल्यान्ड पठाइदिन्छु भन्दै 2 जना पीडितहरूबाट 1 लाख रुपियाँ र भवेन्द्रनाथले मौरिसस पठाइदिन्छु भन्दै एकजना पीडितबाट 2,72,000 रुपियाँ ठगी गरेको खुल्न आएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मेन भवनबाट खटिएको प्रहरीले धनेश्वरलाई ललितपुर सातो बाटोबाट, सिकन्दरलाई काठमाडौँ नयाँ बानेश्वरबाट र भवेन्द्रनाथलाई काठमाडौँ महानगरबाट पक्राउ गरेको हो। उनीहरूलाई थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग ताहाचल काठमाडौँ पठाइएको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली काङ्ग्रेसले अहिलेको अहिले गरेको संसद अवरोधको बदलामा आगामी चुनावमा ठूलो मूल्य चुकाउनु पर्ने बताएका छन्। काङ्ग्रेसलाई आफूले पटक पटक सहयोग गरेको तर संविधान अनुसार आफूले विश्वासको मत लिने बेला अवरोध गरेको भन्दै प्रधानमन्त्री प्रचण्डले संसदमा बोल्ने क्रममै काङ्ग्रेसले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका हुन्। विश्वासको मत पाएर संसद भवनबाट बाहिरिँदै गर्दा सञ्चारकर्मीले काङ्ग्रेसले कस्तो मूल्य चुकाउनु पर्ने भनेर सोधेको प्रश्नमा उनले भने, आउँदो चुनावमा काङ्ग्रेसले देख्छ। उनले नेपालमा मात्र होइन विश्वमै रेकर्ड बनेको भन्दै आवश्यक परे 10-12 पटक विश्वासको मत लिने बताएका छन्। नेपालमा मात्रै होइन विश्वकै रेकर्ड बनेको छ। आवश्यक पर्यो भने 10-12 वटा विश्वासको मत लिन्छु, कसैले रोकेर देखाओस्, रोकिनेवाला छैन। दर्शक महानुभाव, त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले सदनलाई ब्यारेक जस्तो बनाएर विश्वासको मत लिएको निष्कर्ष निकालेको छ। आफूहरूको विरोधका बीचमा प्रधानमन्त्रीले सदनमा विश्वासको मत लिएपछि सरकारले बलमिचाइ र तानशाही व्यवहार देखाएको काङ्ग्रेसको भनाइ छ। नेपालको संविधान बमोजिम 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, तर विपक्षी दल काङ्ग्रेस सहित संसदीय छानबिन समिति माग गरिरहेका थिए। समिति बनेपछि निर्बाध संसद चल्न सक्ने हुँदा बलमिचाइ र तानशाही व्यवहार देखायो। नेपालको संसदीय प्रणालीमा नौलो र दुःखदायी घटना सरकारबाट मञ्चन भएको छ। संसदीय दलको बैठकपछि पत्रकार सम्मेलन गर्दै काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले भने, तर पर्याप्त समय हुँदा पनि सदनलाई ब्यारेक जस्तो बनाएर विश्वासको मत लिनु खेदजनक छ। छानबिन समितिको कार्यदेशलाई पूरा गरेर सहजै बैठक सञ्चालन गर्नुको साटो बलमिचाइपूर्वक बहुमतको दम्बमा लाग्यो। संसद विपक्षीको हुन्छ भन्ने मान्यतालाई सरकार सभामुखले लत्याएको समेत आरोप लगाएका छन्। संसदमा सबैभन्दा पहिले बोल्नको लागि विपक्षी दलले प्राथमिकता पाउँछ, महत्त्व पाउँछ। यो संसारभरको चलन हो। नेपालमा पनि संसद विपक्षीको हुन्छ भन्ने स्थापित भएको छ। उनले भने, तर आज सम्माननीय सभामुखले विपक्षीलाई बोल्न दिनु भएन। सत्ता पक्षको बहुमत दम्ब छ, निरङ्कुशताको मनोवृत्ति देखिएको छ। सरकार गैर जिम्मेवारी असहिष्णुता भयो। संसदीय लोकतान्त्रिक मूल्य र मान्यताको खिलाफमा उत्रियो। हामी सरकारलाई लोकतन्त्रको मान्यता र विरुद्ध नजान चेतावनी दिन्छौँ। काङ्ग्रेसले सभामुख देवराज घिमिरेले नेकपा एमालेको कार्यकर्ता भएको आरोप लगाएको छ। सभामुखको भूमिका पदीय गरिमा अनुकूल नभएको हाम्रो ठहर छ। सभामुखले गरिमा र मर्यादा राख्नुपर्छ। पार्टी विशेषको कार्यकर्ता जस्तो गरी प्रस्तुत हुनु सभामुखको लागि सुहाउँदैन। काङ्ग्रेस सरकारी सहकारी ठगीका निष्पक्ष छानबिन समिति गठन हुनुपर्नेमा विपक्षी दलहरू एकमत भएको पनि बताएका छन्। आइतबार गृहमन्त्री रवि लामिछानेले सहकारीको ठगीको छानबिनमा सहयोग गर्छु भन्नुपर्नेमा उल्टै आरोपित गर्नु अनुचित भएको काङ्ग्रेसको दावी छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता एवं पूर्व गृहमन्त्री डा भीमबहादुर रावलले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई राज्यका सूचना बेचेको अभियोगमा तत्काल गिरफ्तार गरिनुपर्ने बताएका छन्। सोमबार उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संसदमा सम्बोधन गर्ने क्रममा महामन्त्री थापाले देशका गोप्य सूचना विदेशीलाई बेचेको आरोप लगाएका थिए। उक्त अभियोग अभिव्यक्तिमा केन्द्रित भएर नेता रावलले गगनलाई कारबाही नगर्ने हो भने गृहमन्त्री लामिछाने देशद्रोहीको मतिहार ठहरिनेछन्। उनले देशको सूचना बेचेको आरोप लागेका गगनलाई गिरफ्तार गरेर कारबाही प्रक्रिया अगाडि नबढाएको खण्डमा प्रधानमन्त्री लामिछानेलाई बर्खास्त गर्नुपर्ने उनको भनाइ छ। राज्यका सूचना बेच्नु देशद्रोही हो। यसरी सूचना नेपाली काङ्ग्रेसका महामन्त्री सांसद गगन थापाले बेचेको गम्भीर आरोप गृहमन्त्री तथा राजसभाका सभापति रवि लामिछानेले लगाएका छन्। यस्तो देशद्रोही गगन थापाले गरेको भनी गृहमन्त्रीले संसदमा नै घोषणा गरेकाले थापालाई गिरफ्तार गरी तत्काल कानुनी कारबाही गरियोस्। यदि गगन थापालाई गिरफ्तार गरी गृहमन्त्रीले कारबाही अगाडि बढाउँदैनन् भने उनी पनि देशद्रोहीका मतियार ठहरिनेछन् र निजलाई प्रधानमन्त्री प्रचण्डले तुरुन्तै बर्खास्त गरी गिरफ्तार गर्नुपर्छ। गृहमन्त्रीले गगन थापाले भ्रष्टाचार गरेको भनी विभिन्न मुद्दाबारे समेत संसदमा प्रस्तुत गरेका छन्। ती मुद्दामा राज्यका सम्बन्धित निकायबाट तत्काल अनुसन्धान गरियोस्। यस्ता आरोप झुट्टा ठहरे देशको गृहमन्त्री जस्तो जिम्मेवार पदमा बसेर अनर्गल कुरा गरेकोमा निजलाई कानुनी कारबाही होस्। राज्य कानुन र मर्यादामा आधारित हुन्छ भन्ने सामान्य कुराको हेक्का नराख्ने हो भने देश र जनताप्रति गद्दारी ठहरिने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संसदमा सम्बोधन गर्ने क्रममा आफूले कसैलाई आरोप वा धम्की नदिएको बताएका छन्। आज सोमबार संसद भवनमा सञ्चारकर्मीसँग कुराकानी गर्दै लामिछानेले संसदमा बोल्ने क्रममा आफूले सहकारीमा वा आफू जस्तै अरू प्रकरणमा अरूको नाम पनि सञ्चार माध्यममा आएको दृष्टान्त दिएको स्पष्ट गर्न पाएका छन्। छापामा आएकै भरमा आफूमाथि छानबिन गर्ने हो भने अरूमाथि पनि छानबिन गर्नुपर्छ भन्ने आफ्नो धारणा रहेको रविको भनाइ छ। लामिछानेले गिरिबन्धु टी स्टेट प्रकरणमा छानबिन गर्नुपर्ने र दोषीलाई कारवाही गर्न आफू तयार रहेको बताएका छन्। उनले सहकारी प्रकरणमा समिति बनाउनका लागि कार्यदल नै बनाइसकेको अवस्थामा अहिले काङ्ग्रेस नै तयार नदेखिएको जिकिर गरेका छन्। सहकारी पीडितलाई न्याय दिने गरी सरकारले काम गर्ने उनको भनाइ छ। गृहमन्त्री लामिछानेले प्रधानमन्त्रीले विश्वासको मत लिने क्रममा काङ्ग्रेसले गरेको अवरोध लोकतन्त्रको भद्दा मजाक भएको टिप्पणी गरे। विश्वासको मत कहिले लिने भन्ने अधिकार प्रधानमन्त्रीको भएको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इरानी राष्ट्रपति इब्राहिम राइसीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको छ। इरान सरकारले हेलिकप्टरमा सवार राष्ट्रपति राइसी सहित विदेश मन्त्री होसेन अमीर अब्दुल्ला हियान, पूर्वी अजरबैजान प्रान्तका गभर्नर मलिक रहमाती र इरानको पूर्वी अजरबैजानका नेता आयतुल्लाह अल हासिमको पनि निधन भएको छ। हेलिकप्टरमा अङ्गरक्षक, पाइलट, को पाइलट, सुरक्षा प्रमुख जस्ता अधिकारीहरू पनि सवार रहेको बताइएको छ। उद्धार टिमले हेलिकप्टर पहाडमा ठोक्किएर खसेको अवस्थामा सोमबार बिहान भेटाएको थियो। क्लिज कालासी र खोडा फरेन बाँधको उद्घाटन गर्न राष्ट्रपति राइसी आइतबार अजरबैजान पुगेका थिए। उद्घाटनपछि राइसी तबरेज सहरतर्फ लागेका थिए। ताब्रेज इरानको पूर्वी अजरबैजान प्रान्तको राजधानी हो। यही क्रममा हेलिकप्टर बाटोमा दुर्घटनामा परेको थियो। हेलिकप्टर दुर्घटना भएको क्षेत्र ताब्रेज सहरबाट 50 किलोमिटर टाढा भार्जेकन सहर नजिकै रहेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको विद्यार्थी संगठन नेवी संघले सहकारीको ठगीको छानबिन माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। माइतीघर मण्डलामा भेला भएर नेवी संघका समर्थकहरूले नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका छन्। उनीहरूले उपप्रधान तथा गृहमन्त्री लामिछानेको राजीनामा र उनीमाथि छानबिनको माग गर्दै नाराबाजी गरेका छन्। नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग गरिरहेको बेला उसको भातृ संगठन पनि सडकमा उत्रिएको छ। यतिखेर चौतर्फी घेराबन्दीमा परेका रवि लामिछानेलाई मर्नुकै बौलाउनु पारेको छ। पछिल्लो समयमा गृहमन्त्री रवि लामिछाने चारैतिरबाट घेराबन्दीमा परेपछि उनको राजीनामाको जोरदार माग हुन थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र सत्तापक्षको कार्यदलबीच छलफल भएको छ। संसदीय छानबिन समितिको कार्यदेश के हुने भन्ने तय गर्न गठित समितिले बुँदागत रूपमा सहमति जुटाउन भने सकेन। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी संयोजक रहेको समितिको आइतबार बिहान बसेको बैठकले सहमति जुटाउन नसकेको हो। सैद्धान्तिक रूपमा सहकारी समस्या समाधान गर्नका लागि कार्यदलमा रहेका सदस्यहरूबीच समझदारी भए पनि बुँदागत रूपमा कार्यदेशबारे सहमति जुट्न नसकेको हो। सहमति सदस्य तथा नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाका अनुसार कार्यदेश बनाउने विषयमा सहमति नजिक पुगेको बताएका छन्। हिजो समिति बनाउने सहमति भयो, टीओआर बनाउने सहमतिको छलफल भयो, सहमति नजिक पुगेका छौँ, तर बैठक टुङ्गिएको छैन। हामीले टीओआर कस्तो बनाउने भन्ने विषयमा टाढा पनि छैनौँ र एकाध विषयमा काङ्ग्रेसका आफ्ना भनाइ छन्। बर्तौलाले भने समग्र सहकारीको समस्या समाधान होस् भन्ने विषयमा छलफल भएको छ। संसदीय समिति सांसदहरूको समिति हो, त्यसले अनुसन्धान अधिकारीका रूपमा कति काम गर्न सक्छ भन्ने याद गरौँ। नीति र संरचनागत पक्षमा कसरी बढीभन्दा बढी लाभ पुग्न सक्छ भन्ने कुरामा सैद्धान्तिक सहमति भएको छ। संसदीय छानबिन समितिको कार्यदेश कस्तो बनाउने भन्ने बुँदागत रूपमा सहमति हुन नसकेको बर्तौलाले बताएका छन्। सहमतिमा नेपाली काङ्ग्रेस सदस्यहरूले समय मागेपछि फेरि बस्ने गरी बैठक स्थगित गरिएको उनले जानकारी दिए। विषयगत रूपमा बुँदागत रूपमा टीओआर टुङ्गाउन उहाँहरूले केही समय मागेको हुँदा बैठक स्थगित भयो। बेलुकासम्म टुङ्गाउँछौँ। कार्यदेश तय गर्न गठित समितिमा कार्यदेशमा उपप्रधान तथा गृहमन्त्री लामिछानेको नाम उल्लेख नगर्ने र उनले रकम अपचन गरेको भनिएको सहकारीको नाम लेख्ने भन्ने बारे सैद्धान्तिक सहमति बनेको बताइएको छ। समितिमा सहमति जुट्न नसक्दा राष्ट्रिय सभा र प्रतिनिधि सभा बैठक अवरुद्ध भएका छन्। दुवै सदनका बैठक सूचना टाँसेर आज बस्ने गरी समय परिवर्तन गरिएको छ। दर्शकवृन्द, त्यसैगरी नेपाली काङ्ग्रेस लगायतका विपक्षी दलहरूले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई प्रतिनिधि सभामा उनीमाथिका उठेका प्रश्नहरूको जवाब दिने गरी बोल्न अवरोध नगर्ने निर्णय गरेको छ। विपक्षी दलका नेताहरूको संसद भवनमा भएको बैठकले लामिछानेलाई बोल्न अवरोध नगर्ने तर संसदीय छानबिन समिति नबन्दासम्म अन्य कार्यसूची चाहिँ अगाडि बढाउन नदिने निर्णय गरेको हो। संसदीय छानबिन समिति बनाउने विषयलाई सकारात्मक लिएका छौँ। रवि लामिछानेले बोल्न समय माग्नु भएको छ, हामी उहाँलाई सुन्न तयार छौँ। बैठकपछि काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले भने। छानबिन समिति नबनिकन सरकारी बिजनेस प्रवेश गर्न चाहिँ नदिने उनको अडान छ। उनले रवि लामिछानेलाई सभामुखले बोल्न दिए अवरोध नगर्ने उल्लेख गर्दै उनले बोलेका कुराले समितिको कार्यक्षेत्र तोक्नका लागि सहज हुन सक्ने बताएका छन्। यसअघि नेपाली काङ्ग्रेसले सहकारीको बचत अपचलनको विषयमा छानबिन समिति नबन्दासम्म लामिछानेलाई बोल्न पनि अवरोध गर्दै आएको थियो। गत शुक्रबारको बैठकमा सभामुखले लामिछानेलाई बोल्न समय दिँदा प्रतिनिधि सभा बैठकमा हात हालहालको स्थिति समेत बनेको थियो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सभामुख देवराज घिमिरेले जनताका प्रतिनिधिहरूले जनताको अभिमत राख्ने थलो बन्धक हुन नसक्ने बताएका छन्। नेपाल पत्रकार महासंघको चौथो साधारण सभालाई सम्बोधन गर्दै उनले छलफलबाट निष्कर्षमा पुग्नुको विकल्प नभएको बताएका हुन्। उनले भने, अहिले संसद बन्धक बनिरहेको छ। जनताका प्रतिनिधिहरूले जनताको अभिमत राखेर निर्णय गर्ने ठाउँ आज अवरुद्ध छ। संसद यसरी रोकिएर बस्न सक्दैन र हुँदैन पनि। यसले निर्णय लिनैपर्छ। निर्णय लिन सबैको साथ र सहयोग चाहिन्छ। सभामुख घिमिरेले अहिले उत्पन्न मागहरू र त्यसलाई कसरी निष्कर्षमा पुर्याउन सकिन्छ भन्ने कुरामा सौदाहारपूर्ण ढङ्गबाट छलफल गरेर निकासमा पुग्नुपर्ने जोड दिएका छन्। उनले भने, संसदका गतिविधि अगाडि बढ्न सकेन भने हामीले गर्नुपर्ने थुप्रै कामहरू, त्यसमा पनि निकट आइरहेको बजेट पारित गर्ने कुरा, अहिले सरकारकै बहुमत छ कि छैन भन्ने कुराको प्रश्न उठिरहेको बेलामा 7 गते बहुमत देखाउँछु भनेको छ। यस्तो बेलामा संसद अवरुद्ध भयो भने के परिणाम आउँछ? निश्चय पनि त्यति बेला संसदलाई अन्त्य गरेर अध्यादेशको बाटोबाट कतिपय परिस्थिति खोल्नुपर्ने अवस्था आउँछ। अहिलेकै अवस्थामा हामीले त्यो बाटोमा गयौँ भने हामीले प्रजातन्त्रलाई कसरी उपयोग गर्ने, उनले चेतावनी दिँदै भने। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई संसदमा बोल्न नदिएको भन्ने कुरा गलत भएको दावी गरेका छन्। नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसायी एसोसिएसनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले उपप्रधानमन्त्री लामिछानेलाई संसदमा बोल्न दिन काङ्ग्रेस सहमत रहेको तर लामिछानेले बोल्दैमा सबै समस्या समाधान हुने स्थिति नरहेको बताएका छन्। बोलेको कुरामा चित्त नबुझे खण्डन गर्ने काङ्ग्रेसको अडान पनि बोल्न नचाहेको नेता कोइरालाको भनाइ छ। उहाँले उपप्रधानमन्त्री लामिछानेले सहकारी ठगीमा मुछिएपछि गृहमन्त्री भएर बस्न नमिल्ने कुरा बताएका छन्। उपप्रधान भए फरक नपर्ने तर गृह मन्त्रालयमा बस्न भने उहाँले नमिल्ने नेता कोइरालाको भनाइ छ। उनले उपप्रधानमन्त्री लामिछाने आफूले संसदमा उभिएर आफूमाथि लागेको सहकारी ठगी छानबिनका लागि संसदीय समिति बनाउनु पर्ने धारणा राख्नुपर्ने बताएका छन्। कोइरालाले भने, रवि लामिछानेजीलाई बोल्न पनि नदिने तपाईहरूको पार्टी कस्तो भन्दै हामीलाई प्रश्न गर्ने साथीहरूलाई भन्न चाहन्छौँ कि हामीहरूले उहाँलाई बोल्न नदिएको होइन, रविजी बोल्नुहोस् भनेर भनेकै हो हामीले, तर उहाँ बोल्ने बित्तिकै हामीले फेरि प्रश्न गर्न नपाउने भन्ने हुँदैन। उहाँले बोल्ने बित्तिकै उहाँमाथि लागेको आरोप पखालिने अवस्था छैन। नेता कोइरालाले काङ्ग्रेसले देशको गृहमन्त्रीमाथि लागेको ठगी आरोपको छानबिन गर्न माग गरेको दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेस सत्ता छाड्नु परेको पीडामा छटपटाइरहेको बताएका छन्। नेकपा एमाले पर्साको 9 जिल्ला अधिवेशनबाट नवनिर्वाचित नेतृत्वको शपथ ग्रहण कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले काङ्ग्रेसले सत्ताबाट हट्नु परेको पीडा पोख्दै हिँडेको बताएका छन्। त्यसको उदाहरण बिहिबार प्रतिनिधि सभाभित्रको घटना भएको ओलीले स्पष्ट पारे। नेपाली काङ्ग्रेसले सरकारबाट बाहिरिनु पर्दाको पीडा पोखेर कराइरहेको छ, चिच्याइरहेको छ। काङ्ग्रेसले संघीय संसद अवरोध गर्नुको कारण पनि सत्ता छाड्नु परेकै पीडाको अभिव्यक्ति भएको ओलीको भनाइ छ। गृहमन्त्री लामिछानेमाथि सहकारी ठगीमा मुछेर आरोप लगाउने तर त्यस विषयमा स्पष्ट पार्न बोल्न नदिने काङ्ग्रेसको व्यवहार अलोकतान्त्रिक भएको उनको आरोप छ। काङ्ग्रेस आरोप लगाउँछ, संसदमा बोल्छु भन्दा बोल्न दिँदैन। सरकारको नीति तथा कार्यक्रममाथि छलफल गरी समयमा नै बजेट पास गरेर कार्यान्वयन गर्नुपर्ने भएकाले संसदको अवरोध सह्य नहुने ओलीले स्पष्ट पारे। नेपाली काङ्ग्रेसले रोकेर अब संसद बैठक नरोकिने ओलीको दावी छ। हामी संसद चलाउँछौँ, उसले संसद चाहिँदैन भन्लारे हामी के मान्छौँ त? काङ्ग्रेसले माने पनि नमाने पनि जेठ 15 गतेभित्र नीति तथा कार्यक्रम पारित गरेर बजेट ल्याइने जानकारी गराएका छन्। काङ्ग्रेस मान्छ भने मान्छ, मान्दैन भने हामी संसद चलाउँछौँ, नीति तथा कार्यक्रम पास गर्नुपर्छ, देशलाई बजेट दिनुपर्छ। काङ्ग्रेसको कुण्ठाको कारण देशलाई नै ठप्प पार्न नसकिने ओलीको भनाइ छ। काङ्ग्रेसले जे जे भन्यो सत्ता पक्षले त्यही त्यही मान्न नसक्ने र मान्न पनि नपर्ने ओलीको भनाइ छ। संसद चल्न नदिने र संसदीय गतिविधिलाई अगाडि बढ्न नदिने काङ्ग्रेस आफ्नो विरुद्ध बेइमानीपूर्ण आरोप लगाउँदै हिँडेको बताएका छन्।